सार्वजनिक प्रशासनका विविध विकासहरू हुँदै गयो। र पहिले चाहिँ के गरियो भन्दाखेरि राजनीति र प्रशासनलाई एकै ठाउँमा राखियो र 1887सम्म एउटै रह्यो। 1887मा यसलाई के गर्यो, राजनीति एउटा हो, प्रशासन अर्को हो भनेर छुट्याइयो, होइन। यो छुट्याइसकेपछि बल्ल अब प्रशासनको फर्म आयो। 1887मा वुड्रो विल्सनले जुन यसलाई छुट्टा छुट्टै गरे, उनले के भने त सार्वजनिक प्रशासन विस्तृत र प्रणालीबद्ध प्रयोग हो भनेपछि यो विस्तृत हुन्छ र यसमा सिस्टम हुन्छ भनेर राखियो। त्यसपछि यिनीहरू एकअर्काका परिपूरक हुन्, प्रतिस्पर्धी प्रतिस्थापक त होइन। राजनीतिले नीति बनाउँछ, प्रशासनले कार्यान्वयन गर्छ भन्ने तरिकाले अब यो के भयो, सुरुवात भयो, होइन। सुरुवात भइसकेपछि अब सार्वजनिक प्रशासन राजनीतिबाट छुट्यो 1887बाट। अब सार्वजनिक प्रशासनले त्यस बेला अब देश अनुसार कसैले मुलुकी प्रशासन भने, कसैले लोक प्रशासन भने, कसैले जनप्रशासन भने, यसरी यो प्रशासन के भयो त रहिरह्यो, विभिन्न तरिकाले नामले यो रहिरह्यो है। यसरी यसको विकास क्रम भयो। अब पछि के भयो, 1985को दशकमा अब डेभलपमेन्ट एजेन्डा आयो, बुझ्नुभयो नि, डेभलपमेन्ट। अब विकास भने विकास गर्नुपर्छ, बाटाघाटो बनाउनुपर्छ, होइन। यो विकास प्रशासनको रूपमा विस्तार भयो। कृषिको आधुनिक विकासहरू, आर्थिक विकास गर्नुपर्छ भन्ने भयो। र 1960को दशकमा चाहिँ बल्ल यो के भयो त, नवीन सार्वजनिक प्रशासन बन्न थाल्यो, नयाँ, होइन, 1960sमा। त्यसपछि 1970sको दशकमा चाहिँ कर्मचारीप्रति प्रहार हुन थाल्यो विभिन्न किसिमको। यो चाहिँ कर्मचारीको विकल्प खोज्न थाल्यो क्या यिनीहरूले, यो कर्मचारीहरू राम्रा हुँदैनन्, प्रक्रियामुखी हुन्छन्, यस्ता कुराहरू विभिन्न आरोप लगाए। र आरोप लगाएपछि अब यो कस्तो आरोप लगायो भन्दा यो भद्दा हुन्छ, यो बोझिलो हुन्छ, लोसे हुन्छ, काम गर्दैन, लामो प्रक्रिया हुन्छ, अत्याधिक केन्द्रीकरण हुन्छ, यो उपलब्धिमूलक हुँदैन भन्न थाल्यो। र त्यसपछि 1980को दशकमा एनपिएम आयो, नयाँ सार्वजनिक व्यवस्था, एनपिएम। यो भनेको के हो भन्दा एउटा सरकार नराम्रो भयो, हेर्नुहोस् है त, सरकार चाहिँ नराम्रो भयो तर निजी क्षेत्र राम्रो हुँदै गयो। यो दुईटा तरिकाले एनपिएममा गयो क्या, एउटा निजी क्षेत्र राम्रो भएर हो, अर्को चाहिँ सरकार खराब भएर हो। सार्वजनिक प्रशासन खराब भयो, निजी क्षेत्र राम्रो भयो। त्यसकारण के भयो त, अब यसको विकल्पहरू यसरी खोज्न थाल्यो 1980s। अनि अब एनपिएमले के गर्यो, सर ग्राहक यो के अरे जनतालाई त ग्राहक मान्न थाल्यो, जसले राम्रो पैसा दिन्छ उसले राम्रो सर्भिस दिन्छ भन्ने तरिकाले नयाँ सार्वजनिक व्यवस्थापन चल्यो। हामीले पनि त्यो प्र्याक्टिस गर्यौँ। जस्तै कुन कुन एउटा ठाउँमा विभागमा थियो नि, 5000 दियो भने 7 दिनमा बन्थ्यो, होइन। अनि त्यसपछि 10,000 दियो भने डबल बन्थ्यो नि, 10,000 दियो भने एकै दिनमा बन्थ्यो नि। अथवा पशुपतिमा हाम्रो पूजा, विशेष पूजा, पैसा दिएर सिधै दर्शन गर्न पाइने, यस्तो तरिकाले पनि के गरियो त हामीले गर्न थाल्यौँ, होइन। यो चाहिँ एनपिएम भयो क्या, होइन, एनपिएममा गयौँ। त्यसपछि अब के भयो त, हामी अब राजधानी विभागमा, राजधानीमा पनि त्यो। अब 1990को दशकमा के भयो, अब यो हुँदैन, अब यो सुशासनको गुड गभर्नेन्सको कुरा आयो। अब सरकार यो चाहिँ मान्छे नाफामुखी हुनु हुँदैन, नाफा मात्रै खाएर सरकारले डेलिभरी दिनु हुँदैन, होइन, नाफामुखी हुनु हुँदैन भनेर सोच्न थाल्यो। र त्यसपछि अब सरकारले सुशासन युज गर्नुपर्छ, नागरिक केन्द्रित ह्युमन सेन्ट्रिक तरिकाले यो के भयो त विकास हुँदै गयो, होइन, ह्युमन सेन्ट्रिक तरिकाले। अनि यसरी हेर्दाखेरि अब यहाँ के भयो त, होइन, यो ह्युमन सेन्ट्रिक डेभलपमेन्टको तरिकाले बढ्दै गयो। र बढ्दै गएपछि अब सार्वजनिक प्रशासन चाहिँ यो उदारीकरणले गर्दा, होइन है, उदारीकरणले गर्दा, निजीकरणले गर्दा, विश्वव्यापीकरणले गर्दा, खुल्लापनले गर्दा, साझेदारी सहकार्यले गर्दाखेरि अब निजी क्षेत्र चाहिँ चेन्ज हुँदै गयो। अब निजी क्षेत्रका के अरे सार्वजनिक प्रशासन चेन्ज हुँदै गयो। अब उता निजी क्षेत्रको म्यानेजमेन्टको विधिहरू आयो, मूल्य मान्यता आउन थाल्यो। र हामीले अघि मैले भने जस्तै अब निजीकरण चाहिँ सेवाग्राहीको रूपमा हामी चेन्ज भयो, नागरिक पनि। र पछि के भयो, निजी क्षेत्रको आलोचना हुन थाल्यो।
यसले खोइ समानता हेरेको, यसले खोइ सामाजिक न्याय हेरेको, यसले खोइ जनताप्रति जवाबदेही भएको, खोइ मानव अधिकार हेरे त यसले, यो पूर्वानुमान योग्यता खोइ, सहभागितामूलक खोइ, लोकतान्त्रिक भएको खोइ भनेर गाली गर्न थाल्यो। त्यसपछि अब यसको पनि आलोचना भएपछि अब पुनः फेरि मान्छेले यसको विकल्प खोज्न थाले र विकल्प खोज्न थालेपछि यो न्यू पब्लिक म्यानेजमेन्टको है विकल्प खोज्न थाले। किन भन्दा न्यू पब्लिक म्यानेजमेन्टले त उदारीकरणका लागि आएको थियो होइन, यसले चाहिँ परम्परागत त्यो सार्वजनिक व्यवस्थापनको यसलाई हटाउनका लागि विकास गरेको थियो। त्यसपछि अब यो मार्केट बेस्ड जुन बजारको उन्मुख न्यू पब्लिक म्यानेजमेन्ट थियो, यसलाई चाहिँ यसले के गरिदियो, पहिले यसैको कुरा गरौँ, यस पछाडि के भयो भन्ने होइन कि यो एनपिएमले के गरिदियो त, एनपिएमले होइन अब बिजनेसको कन्सेप्ट सुरु गर्यो क्या, पब्लिक म्यानेजमेन्टतिर गयो होइन। अब हाम्रो पब्लिक एडमिनिस्ट्रेसन चाहिँ म्यानेजमेन्ट भयो, मार्केट बेस्ड भयो। अब त्यो निजीकरणमा डेभलप भएका ज्ञान प्रविधि प्रयोग गर्ने, त्यसको व्यवस्थापकीय क्षमता बढाउने अनि नतिजा दिने खालको रिजल्ट बेस्ड भयो। परम्परागतलाई हटाएर नयाँ सार्वजनिक म्यानेजमेन्ट भयो। र यस पछाडि यसमा चाहिँ के भइदियो, एनपिएम पनि बुझ्न जरुरी छ। यो सरकारको कार्यक्षेत्र घट्दै गयो किनभने निजी क्षेत्र बढ्यो र यसको विकल्पमा प्राइभेट सेक्टरहरू आए, एनजिओहरू डेभलप भए, आइएनजिओ डेभलप भयो, यो कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू सुरु भए, आयोगहरू गठन गरे, कार्यदल, बोर्ड, समितिहरू बढ्न थाले। सरकारको विकल्प सरकार चाहिँ घट्दै गयो। त्यस बेला के भन्यो, less government is the best government भन्न थाल्यो। लेस जनता त जनता मालिक हो, कर्मचारी सरकारको एजेन्ट हो, त्यही भएर अब यिनीहरूले त्यही कर्मचारीले मालिकको हितमा काम गर्नुपर्छ भनेर एनपिएमले प्राइभेट सेक्टरले होइन पब्लिक सेक्टरलाई चेन्ज गरिदियो र सरकार के हो, प्रतिस्पर्धी भयो। र अब यसले के गरिदियो त, परिवर्तन गरायो, हाम्रो सबैलाई कुरालाई परिवर्तन गरायो। अब हामी कता गयो त, रिजल्टमा गयौँ। रिजल्टमा कस्तो रिजल्टमा भन्दाखेरि सरकारी स्रोत साधनको मितव्ययी प्रयोग गर्ने, दक्षता बढाउने होइन, प्रभावकारिता बढाउने, ज्ञान सिपहरूको प्रयोग गर्ने, सूचना प्रविधिको प्रयोग गर्ने होइन, म्यानेजमेन्ट गर्ने, एकाउन्टेबल हुने, इकोनोमिक इफिसियन्ट हुने, इफेक्टिभ हुने, यो तरिकाको एनपिएम। तपाईँलाई एनपिएमकै प्रश्न पनि आउन सक्छ यसबाट है, किनभने सार्वजनिक व्यवस्थापन भनिएको छ नि त होइन। अब नयाँ सार्वजनिक व्यवस्थापन भन्यो भने योहरू लेख्नु होला है, नयाँ सार्वजनिक व्यवस्थापन। अब सार्वजनिक व्यवस्थापन अहिले म भन्छु के हो त। हामी प्रशासनमा थियौँ, पहिले राजनीतिमा थियौँ, त्यसपछि प्रशासनमा गयौँ, अनि सार्वजनिक प्रशासनमा गयौँ, त्यसपछि हामी नयाँ सार्वजनिक व्यवस्थापनमा गयौँ। यसले के गरिदियो, परिवर्तनका लागि जनतालाई ग्राहकको रूपमा माग्यो, सरकारको भूमिका घटायो, निजी क्षेत्र बढायो। यसरी चाहिँ हामी निजी क्षेत्र जस्तो economic efficient, effective, result based, managerial होइन, अनि चेन्जको रूपमा कम्पिटेटिभ हुँदै गयो। त्यसपछि होइन यसको आलोचना भयो। आलोचना भइसकेपछि यसले के गर्यो, लोकतन्त्र खोइ हेर्या भनेर अघि भने नि हो। अब उसले के भन्न थालियो भन्दाखेरि यो 2003 मा नयाँ खालको अवधारणा आयो जसलाई हामीले एनपिएमको विकल्पको रूपमा आन्छ। उसले के भन्यो, प्राइभेट सेक्टर म्यानेजमेन्टबाट सिक्ने होइन, डेमोक्रेटिक प्र्याक्टिसबाट सिक्नुपर्छ। हामी त लोकतान्त्रिक हुनुपर्छ। हामीले पुर्याउने सेवा, हामीले दिने सेवा नागरिकलाई हो, उपभोक्ता होइन। सबैले कहाँ पैसा तिर्न सक्छ त, यो उपभोक्ता हुन सक्दैन। त्यसैले नागरिकको काम चाहिँ विशेष प्राथमिकतामा नागरिक हितको संरक्षण गर्नुपर्छ। उद्यमशीलता देखाउने होइन क्या, प्रोडक्सन धेरै गरेर हुँदैन, नागरिकको सेवा गर्नुपर्छ। अनि रणनीतिक हिसाबले सोच्नुपर्छ, डेमोक्रेटिक तरिकाले काम गर्नुपर्छ। अब एकाउन्टेबिलिटी is not simple भनेको थियो होइन, people are not customer, people are not object or customer, वस्तु होइन, होइन। थिङ्क स्ट्राटेजिकल्ली, एक्ट डेमोक्रेटिकल्ली भन्यो होइन। एकाउन्टेबिलिटी is not simple भन्यो। यो चाहिँ रिइन्भेन्टिङ the government भन्ने एउटा आएको थियो, त्यसमा भनियो क्या, ओस्लन एन्ड ग्याब्लरको 10वटा सिद्धान्त आएका थिए, त्यसमा यी विशेषताहरूको कुरा गरे होइन। They are not customer भन्न थालियो होइन।
यो अनुसार चाहिँ अब हाम्रो चेन्ज भयो। चेन्ज भएपछि यी ग्राहक होइनन् भनेर सुरुवात भयो। यिनीहरूलाई चाहिँ निजी व्यवसाय जस्तो, पसल खोले जस्तो, पसल थापे जस्तो गरेर सार्वजनिक सेवा दिनु हुँदैन, यी त लोकतन्त्रको जस्तै सञ्चालन गर्नुपर्छ है, यिनीहरू यो अनुसार चाहिँ अगाडि बढाउनुपर्छ भनेर अब यो नयाँ सार्वजनिक व्यवस्थापनलाई हटाएर नवीन सार्वजनिक अवधारणाहरूको 21औं शताब्दीमा 2002मा कुरा आयो। 2003बाट यो के भयो त विकास भएको पाइन्छ है। अवधारणाको त्यहाँ वकालत भयो र अब हामी कहाँ गयो त नयाँ सार्वजनिक है यसमा गयौँ। अनि त्यसपछि के भयो त अहिले चाहिँ अब हाल चाहिँ त्यो सीमित शासन सुशासनको अवधारणा अनुसार अब अहिले चाहिँ त्यो होइन, यस्तो मात्रै होइन, हाम्रो सरकार, निजी क्षेत्र, नागरिक समाज, सहकारी, स्थानीय समुदाय, होइन एनजिओ आइएनजिओ सबै मिलेर सेवा गर्नुपर्छ भनेर अलिकति अब पार्टिसिपेटरी मोडलहरू चाहिँ बहुस्तरीय शासन, जसलाई अहिले हामी नवीन सार्वजनिक शासन एनपिजी भन्छौँ नि, नयाँ सार्वजनिक शासनमा गयौँ। अब बहुपात्रको संलग्नता, को कन्स्ट्रक्सन गर्ने, को प्रोडक्सन गर्ने, को एसेसमेन्ट गर्ने तरिकाले हामी के भयो त विकास गर्न थाल्यौँ। यो अनुसारको सुरुवात भयो। अब यसरी अब नयाँ सार्वजनिक त्यही यसले चाहिँ व्यवस्थापनले के गरिदियो भन्दाखेरि अघि मैले भने सर्भ रादर देन स्टिर, अर्को the public interest is not the by product भने थिङ्क स्ट्राटेजिकली एक्ट डेमोक्रेटिकल्ली, यो सबै त्यही हो। Accountability is not simple, value people not productivity, value citizenship not public service and entrepreneurship, serve citizen not customer भनेर यी 10वटा कुरा मैले राखेँ। त्यो के हो त, यो चाहिँ एनपिएसले यो कुरा गर्यो। अब एनपिएस पछि चाहिँ के हो त है, अब हाम्रो सार्वजनिक प्रशासन कहाँ गयो, व्यवस्थापनमा किन जानु पर्यो त? अब पहिले त्यो बुझ्नुभन्दा अगाडि सार्वजनिक व्यवस्थापन बुझ्नु पर्यो। व्यवस्थापन भनेको के हो त, म्यानेजमेन्ट के हो? म्यानेजमेन्ट भनेको पोस्ट कर्भ। पोस्ट कर्भ भनेको कुनै एउटा लक्ष्य उद्देश्य प्राप्तिका लागि त्यसमा मानवीय, भौतिक, वित्तीय साधनहरू परिचालन गर्ने। र आज हामीले बिहानै पढाएको थियौँ होइन, सङ्गठन के थिएन, आज बिहान सङ्गठन पढ्यो नि त। हो, त्यो भौतिक लक्ष्य उद्देश्य प्राप्ति गर्नेका लागि त्यो रणनीति, त्यो कला, त्यो विज्ञानलाई के भनिन्छ, व्यवस्थापन भनिन्छ होइन। हो, त्यो के भयो, व्यवस्थापन बुझ्नुहोस्। अनि त्यसपछि त अब अनि बल्ल हामीले सार्वजनिक व्यवस्थापनसँग जोडौँला है। एकपटक यो पढ्नुहोस् है, यसको चाहिँ सिद्धान्तहरू सरर पढ्नुहोस् एकपल्ट है। अघिकोमा केही किन हामी यता व्यवस्थापनमा जाँदैछौँ त? हो, यो 10वटा कारणले अब के भयो त, हामीले जनतालाई त निजी क्षेत्र जस्तो त बनाउनु भएन, तर सङ्गठनमा त व्यवस्थापन त चाहिन्छ, व्यवस्थापनले त रिजल्ट राम्रो दिन्छ। भनेपछि यो कुरालाई ब्यालेन्स गर्नु पर्यो भनेर अब अगाडि बढ्यो। अब हामी चाहिँ सङ्गठनमा गयौँ। अब सङ्गठनमा के हुन्छ, आज बिहान पढेको कामको विभाजन हुन्छ, नीति हुन्छ, योजना हुन्छ, सहयोग हुन्छ, नेतृत्व हुन्छ होइन, नियन्त्रण हुन्छ, right man in the right place हुन्छ, त्यहाँ चाहिँ प्रोत्साहन मनोबलका कुराहरू हुन्छन्। यी कुराहरू व्यवस्थापन हो। अघिको कुरो सार्वजनिक भयो, अहिलेको व्यवस्थापन भयो, सार्वजनिक व्यवस्थापन है। होइन, एउटै हो, सार्वजनिक व्यवस्थापनै पढ्दैछौँ हामी, पहिलो फोर्थ पेपरको पहिलो नै पढ्दैछौँ। तर मैले चाहिँ व्यवस्थापन बुझेन, तपाईँले सार्वजनिक व्यवस्थापन बुझ्नुहुन्छ, त्यसमा राखेको के, त्यसमा जान्नुहोस्। चाहिँ व्यवस्थापन भनेको बिहान हामीले गरेको होइन कुरा हो, सङ्गठनको कुरा हो। अहिले म जोडिहाल्छु है, हेर्नुहोस् त। अनि यसरी चाहिँ अब थ्योरी अफ म्यानेजमेन्टले के भन्थ्यो भन्दाखेरि अब म्यानेजमेन्टको थ्योरी जान्नु पर्यो, अनि तपाईँले सार्वजनिक व्यवस्थापनतिर जानुहुन्छ। एउटा एफवाई टेलरले व्यवस्थापनको पुरानो थ्योरीले, उसले बिहान मैले भनेको थिएँ नि, FY Taylor, Elton Mayo, Max Weber, यिनीहरूले के गर्थे भन्दा एफवाई टेलरले हाम्रो समन्वय भयो भने, सहकारिता भयो भने, सहकार्य भयो भने यसबाट हाम्रो कार्यक्षमता बढ्छ हैन। हेनरी फोयलले भनेको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीमा चाहिँ एफवाई टेलरले भनेको चाहिँ हाम्रोमा समझदारी, सहिष्णुता बढ्नुपर्छ भने। त्यसपछि हेनरी फोयलको आयो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी। यसले POCCC गरिदियो क्या, प्लानिङ गर्नुपर्छ, अर्गनाइजेसन गर्नुपर्छ, कोअर्डिनेसन गर्नुपर्छ, कमान्ड गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ भने। अनि म्याक्स वेबरले के गरे, त्यसपछि ब्युरोक्रेटिक म्यानेजमेन्टको कुरा ल्याए, जुन अहिले हामी पढ्दैछौँ, सार्वजनिक प्रशासनको कुरो यिनीले ल्याए। अनि इल्टन मायोले के गरे, ह्युमन रिलेसन थ्योरीको कुरा गरे, भनेको व्यवस्थापन चाहिँ मानवीय कुरा राखेर मात्रै हुन्छ। अनि टालकट पार्सनले चाहिँ हाम्रो यो पुरै शरीरका सबै अङ्गले काम गरे जस्तै यो आयो। र पिटर ड्रकरले म्यानेजमेन्ट बाई अब्जेक्टिभ, MBO भनिन्छ नि, अब चाहिँ उद्देश्यका लागि हामीले व्यवस्थापन गर्ने। र कन्टिन्जेन्सी थ्योरी अहिले छ, जस्तै विपदको बेलामा जस्तो पर्यो त्यस्तै सल्भ गर्ने। यी विभिन्न थ्योरीहरू म्यानेजमेन्टका आए। यो म्यानेजमेन्ट थ्योरीमा चाहिँ हामी कहाँ थियौँ त? अब एफवाई टेलरको थियो, हेनरी फोयलको थियो, हाम्रो त यो पब्लिक एडमिनिस्ट्रेसन त यहाँ छ। पब्लिक एडमिनिस्ट्रेसन त हामीले प्रायः म्याक्स वेबेरियन भन्छौँ नि त, त्यो वेबरमा छौँ त, म्याक्स वेबरमा छौँ। अब यस पछाडिको पनि त डेभलप भइसक्यो नि सिद्धान्तहरू, भनेपछि यसमा चाहिँ अब हामीले के गर्नुपर्छ, चेन्ज ल्याउनु जरुरी छ भने। यसैको चाहिँ यो मैले तपाईँहरूलाई पढ्नका लागि मात्र राखेको छु। साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा एफवाई टेलरले के भने, होइन, एडमिनिस्ट्रेटिभमा के भने, ब्युरोक्रेसीमा के भने, ह्युमन रिलेसनमा के भने, सिस्टममा के भने, MBO भनेको के हो, पार्टिसिपेटिभ म्यानेजमेन्ट के हो, कन्टिन्जेन्सी के हो, यो भयो। त्यसो भए कुनै एउटा मात्रै थ्योरी चाहिँ यी मध्येमा कुन थ्योरी चाहिँ तपाईँलाई राम्रो लाग्यो भन्नुहोस् त? यो मध्ये कुन चाहिँ थ्योरी राम्रो हो? साइन्टिफिक म्यानेजमेन्ट हो कि हेनरी फोयलको हो कि कुन चाहिँ राम्रो होला? अब यो कुनै पनि एउटा मात्र राख्नुभयो भने यो सबै अपुरो हुन्छ, त्यसकारण एउटा मात्र म्यानेजमेन्टको थ्योरी राम्रो हुँदैन। म्यानेजमेन्टलाई अब त आइटीले चुनौती दिएको छ, इन्फर्मेसन टेक्नोलोजीले। हामी म्यानेजमेन्ट गर्छौँ, उता ब्रेन ड्रेन भइरहेछ, मान्छे त उता विदेश गइरहेका छन्। अब हामी यता म्यानेजमेन्ट त गर्छौँ, मान्छेको नैतिकता खतम छ। संस्थाको स्वार्थमा काम गर्ने कि मान्छेले आफूले आफ्नो कामलाई गर्ने? अब संसार म्यानेज गर्ने कि के गर्ने? म्यानेज गर्ने कि त्यहाँ नलेज टेक्नोलोजी ट्रान्सफर गर्ने, मिलाउने, म्यानेजमेन्ट गर्ने कि देश बनाउने, होइन? अब जलवायु परिवर्तन जस्ता कुरा छन्, कर्मचारी पनि अब पर्मानेन्ट राख्ने कि कन्ट्र्याक्टमा राख्ने, अनि आइटीले ल्याइदिएको चुनौतीहरू अब भयो। अब यो भएपछि होइन, यो भएपछि अब हाम्रो म्यानेजमेन्टमा पनि प्रब्लम आयो। पब्लिक म्यानेजमेन्टमा यस्ता खालका प्रब्लम देखिए। अब त्यसो भए के गर्ने त? अब यसलाई चाहिँ प्लानमा कस्ट एन्ड बेनिफिटमा राख्ने, नागरिक बडापत्र बनाएर राम्रो राम्रो बनाउने, परम्परागत कार्यक्षेत्रहरू चेन्ज गर्दै जाने, त्यहाँका कर्मचारीहरू मनोबलयुक्त बनाउने, आउटसोर्स गर्ने, सनसेट लहरू विकास गर्ने, करियर डेभलपमेन्ट प्रदान गर्ने, पारदर्शिता बढाउने, जनसहभागिता बढाउने, पब्लिक चोइस थ्योरीहरू लागू गर्ने भन्ने कुरामा म्यानेजमेन्टमा पनि प्रभावकारी बनाउन यो गर्नु पर्यो। हो, यसैलाई के भनिन्छ होला त भन्नु त? म्यानेजमेन्ट लाइफमा पनि लाई सुधार गरेर यी कुराहरू गर्नु भनेको के हो रहेछ त? यो गर्नु भनेको के? यो गर्नु भनेको म्यानेजमेन्टमा यी कुरा सुधार गरेर यस्तो गर्नु भनेको के हो त? हो, गुड गुड सोनीजी, अरू पनि साथीले भनौँ। अब व्यवस्थापन भनेको म्यानेजमेन्टको जस्ताको त्यस्तै सबै कुरा लिने होइन, व्यवस्थापनमा राम्रा कुराहरू पनि लिने, किनभने हाम्रो सार्वजनिक संस्थालाई प्लानमा आधारित बनाउने, जनताप्रति पनि त्यो कस्टमर जस्तो नहुने, बरु बढापत्र राख्ने, राजनीति र प्रशासन जस्तो अनएकाउन्टेबल पनि नहुने, दुइटै मिल्ने, कर्मचारी चाहिँ फेरि नाफामुखी नहुने, तर यसलाई मनोबलयुक्त उत्प्रेरित गर्ने, सबै मान्छे चाहिँ बाहिरबाट पनि ल्याउने होइन, करारमा थोरै मान्छे पनि ल्याउने, कानुनहरू पुरानालाई सुधार गर्ने, त्यहाँ भ्रष्टाचारहरू हटाउने, अनि एनपिजी जस्तो केही जनसहभागिता पनि बढाउने, निर्णय प्रक्रियामा चाहिँ अधिकार प्रत्यावेशन पनि गर्ने, होइन। यो सबै आउटसोर्सिङ भनेको चाहिँ करारमा लिनु भनेको आउटसोर्स गर्नु हो कि। सनसेट ल भनेको चाहिँ एउटै कामलाई चाहिँ जस्तै नेपाली नागरिकलाई परिचय पत्र दिइनेछ भनेर राखियो भने त कहिले दिइनेछ त सकेन नि, कानुन त जिन्दगीभरि दिइरहनु पर्यो होइन। मेलम्ची खानेपानी योजनाको समय 5 वर्ष हुनेछ भनेर लेखेको भए कानुनमा सनसेट ल त्यो हुन्थ्यो क्या, 5 वर्ष गरे गरे गर, नभए त्यो प्रोजेक्टै फेज आउट गरिन्थ्यो क्या। त्यसरी समय तोकेर राखेको ल चाहिँ सनसेट ल हो। जस्तै सनसेट ल कहिले निजामती कर्मचारीमा के गरिएको छ, स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत 10 वर्षका लागि खटाइनेछ भनेपछि 10 वर्ष पछाडि आफसे आफ त्यो कानुन के भयो, हराएर गयो। हो, यसरी म्यानेजमेन्टमा भएका नराम्रा कुराहरू हटाएर अब हामीले अगाडि बढ्दाखेरि के हुन्छ अरे, कोही कसरी सबैले भन्नु भएन, म्यानेजमेन्ट मात्रै गर्ने होइन, म्यानेजमेन्टमा नि राम्रा कुरा लिने र अगाडि बढ्ने भनेकै के हो त, सार्वजनिक व्यवस्थापन। अब हामी प्रशासनबाट कहाँ जाँदैछौँ, व्यवस्थापनमा। प्रशासन सामान्य थियो, अब हामी स्ट्राटेजिक तरिकाले लक्ष्य पुरा गर्छौँ। प्रशासनले गल्ती घटाउने मात्रै हुन्थ्यो, व्यवस्थापनले सफलता खोज्ने गर्छ। यसको काम द्वितीय कार्य थियो, यसको प्राथमिक कार्य। यसमा चाहिँ जिम्मेवारी थियो, यसमा काम मात्रै हो। यो भनेको सक्रिय हुन्छ, बाह्य वातावरणबाट हुन्छ, टाइम यो गर्छ, नतिजामा जोड दिने, लचकदार हुने, यस्ता कामहरू चाहिँ हामी प्रशासनबाट अब सार्वजनिक प्रशासनबाट सार्वजनिक व्यवस्थापन जानु भनेको यही हो सिफ्ट। ए ल, यति बुझ्नुभयो भने सार्वजनिक व्यवस्थापनको परिचय नै बुझ्नुहुन्छ। रिजल्ट दिने खालको प्रशासन। यो पढ्नुहोस् है एकपटक। ल साथीहरू, यो भयो है। त्यसो भए अब हामी किन प्रशासनबाट व्यवस्थापनमा किन जानु पर्यो, किन भन्दा अब हामी चाहिँ किन जानु पर्यो भन्दाखेरि प्रशासनमा जनसहभागिता थिएन, अब जनताको सहभागिता ल्याउनु पर्यो। अब किन जानु पर्यो भन्दाखेरि निजी क्षेत्र एकदमै राम्रो भयो भनेपछि निजी क्षेत्रका राम्रा कुराहरू पनि त अवलम्बन गर्नु पर्यो नि त है। ठिक छ, अब निजी क्षेत्रका राम्रा कुरा पनि त अवलम्बन गर्नु पर्यो। त्यसैले प्रशासन अब हैन सार्वजनिक व्यवस्थापनमा जानुपर्छ। अहिले म प्रशासन नयाँ टेक्नोलोजीको विस्तार भयो भने चाहिँ प्रशासनमा पनि आइसिटी ल्याउनु पर्यो। अनि परम्परागत हाम्रो प्रशासनमा जनताको सन्तुष्टि भयो, उता निजी क्षेत्र सफल हुँदै गयो। त्यसैले गर्दाखेरि अब हामी केमा जानुपर्छ त, नयाँ सार्वजनिक व्यवस्थापनमा जानुपर्छ। अब साथीहरू कन्फ्युज हुनुभयो भने कन्फ्युजमा हटाइदिनु तपाईँको। त्यो भनेको के रहेछ त भन्दा सार्वजनिक व्यवस्थापन। यो व्यवस्थापन बराबर यो बराबर के हुने रहेछ भन्दाखेरि पुरानो हाम्रो परम्परागत प्रशासन पनि हो। परम्परागत प्रशासन अहिले सिडिओसँग लट्ठी सबै छ, प्रशासन हो। प्लस अब यस पछाडि के आयो भन्नुहोस् त, सार्वजनिक प्रशासन आयो, मुलुकी प्रशासन, त्यो पनि हो। त्यसका राम्रा कुरा हो है, नराम्रा होइन, राम्रो। प्लस यसपछि के आयो, नयाँ सार्वजनिक व्यवस्थापन, व्यवस्थापन प्लस अब नयाँ सार्वजनिक सेवा आयो, सार्वजनिक सेवा आयो एनपिएस, अनि नयाँ सार्वजनिक शासन आयो, सार्वजनिक शासन आयो एनपिएम, प्लस अब के आयो? आइसिटी आयो। यी सबैका राम्रा गुण अवलम्बन गर्नु चाहिँ के हो? अवलम्बन गर्नु चाहिँ यो अवलम्बन गर्नु भनेको सार्वजनिक व्यवस्थापन हो। कुनै भन्दा पनि यो नराम्रो होइन, कुनै होइन। अहिले चाहिँ सार्वजनिक प्रशासन व्यवस्थापन भनेको सबै कुरा छोड्ने होइन, र बुझ्यो हो? निजी क्षेत्रको पनि अलिक राख्ने। दिलीपजी, कुरो बुझ्नुभयो? यो हो सार्वजनिक व्यवस्थापन। अहिलेको परम्परागत प्रशासन पुरानो त्यो पनि राख्ने, त्यसपछि सार्वजनिक प्रशासनको पनि कुरा जोड्ने, अनि नयाँ सार्वजनिक व्यवस्थापनको यहाँ हेर्नुहोस् त, योबाट भन्दै जाउँ है त। जस्तै जनसहभागितामा किन वृद्धि भयो भन्दाखेरि यो के आयो? एनपिजी को कन्सेप्ट आयो। अब एनपिजी भएपछि त सहभागिता चाहिएन, त्यो राख्नु पर्यो। निजी क्षेत्र किन त? निजी क्षेत्र के भयो त? एनपिएम राम्रो भयो, त्यसैको लागि राख्ने। यो किन राख्ने भन्दा आइसिटी का कारण राख्ने। यो किन राख्ने भन्दाखेरि पहिलेको पब्लिक एडमिनिस्ट्रेसनमा मान्छे चाहिँ के भए? खुसी भएन, डिससेटिस्फ्याक्सन भयो, डिससेटिस्फ्याक्सन भयो, त्यसैले हटाउने। अनि यो के भयो? प्राइभेट सेक्टर त सफल भएर आयो होइन, यो त सक्सेसफुल भयो, यसका राम्रा कुरा त राख्नु पर्यो नि। अनि यो राखेर प्लस अब यो सबै भएपछि पहिले त हाम्रो आफ्नो पब्लिक एडमिनिस्ट्रेसन छँदै थियो नि। पब्लिक एडमिनिस्ट्रेसन जस्तो मिनिस्ट्री नै हटाइदिने भने हो र पब्लिक एडमिनिस्ट्रेसन त छ। त्यसकारण पब्लिक एडमिनिस्ट्रेसन प्लस यो गर्नु नै के हो? सार्वजनिक व्यवस्थापन। ल, यो बुझ्यो भने मात्रै अगाडि बढौँ, यही हो। हो, नयाँ सार्वजनिक प्रशासन भनेको यो जुन हाम्रो पब्लिक एडमिनिस्ट्रेसन थियो नि अघि मैले 1887बाट सुरु भएको हो, त्यो अनुसार चाहिँ यो सबै कुराको सबैलाई जोड्नु हो भने एक दुई शब्दमा सार्वजनिक व्यवस्थापन भन्ने, त्यो भित्र सबै हुन्छ। अब यो परम्परागत त जहिले हामी सुरु गर्यौँ त्यति बेलैदेखि थियो होइन, हो नि। अब राज्य सुरु भएदेखि 1887मा सार्वजनिक प्रशासन आयो, किन राजनीति र प्रशासनलाई छुट्टै गर्यो। 1970-80मा प्राइभेट सेक्टर राम्रो भयो, त्यही भएर नयाँ सार्वजनिक व्यवस्थापन आयो। 1990तिर आएर र 2003बाट चाहिँ हामी सार्वजनिक सेवामा गयौँ, नयाँ सार्वजनिक सेवामा। त्यसपछि यो 2003 पछि अहिले हामी कहाँ छौँ त? एनपिजीमा छौँ। यो आइसिटी 2000देखि डेभलप भयो। यो सबैको राम्रो गुण is equal to कति हो? सार्वजनिक व्यवस्था। त्यसैले हामी प्रशासनबाट व्यवस्थापनमा ट्रान्सफर भयौँ भनेको के। ल, यी त्यही भएर अघि देखाएको कुरा हेर्नुहोस्, हामी प्रशासन थियौँ, अब कहाँ गयौँ त? व्यवस्थापनमा गयौँ। अब हामी रिजल्ट खोज्छौँ, अब हामी स्ट्राटेजिक तरिकाले काम गर्छौँ, अब हामी गल्ती गर्दैनौँ, अब हामी सहभागितामूलक हुन्छौँ, अब हामी फ्लेक्सिबल हुन्छौँ। त्यो कुरा पनि हो। कुरो बुझ्यो साथीहरू? भनेको यो सार्वजनिक प्रशासन, अब हामी सार्वजनिक रूपान्तरणमा गयौँ। क्लियर छ भने अगाडि बढ्छु, छैन भने अझै एकपटक हेरौँ है। पहिलेको सार्वजनिक प्रशासन भने फेरि भन्छु है त, सार्वजनिक भनेको सबैको, प्रशासन भनेको एउटा लक्ष्य प्राप्ति गर्नका लागि हामीले गरेको पोस्ट कर्भ जुन सङ्गठन छ त्यही हो प्रशासन। हो सङ्गठन। सार्वजनिक प्रशासन भनेको सरकारद्वारा स्थापित होइन एउटा लक्ष्य उद्देश्य प्राप्त गर्ने सङ्गठन संस्था, त्यसको काम, त्यसलाई हामी के भन्छौँ? सार्वजनिक प्रशासन भन्छौँ। यो सार्वजनिक प्रशासनले के काम गर्छ त?
आर्थिक काम गर्छ, सामाजिक काम गर्छ, सांस्कृतिक काम गर्छ, मानवीय काम गर्छ, यसका लक्ष्यहरू हुन्छन्, यिनीहरूले विकासको काम गर्छ, सरकारको सबै काम गर्छ र एउटा सार्वजनिक उद्देश्य प्राप्ति गर्छ। त्यो चाहिँ के हो त? पहिलेको सार्वजनिक प्रशासन थियो। अब यो सार्वजनिक प्रशासन के भयो? यो चेन्ज भएर अहिले सार्वजनिक व्यवस्थापन भयो। कारण किन व्यवस्थापन भयो? अब आउँ हामी 21औं शताब्दीमा के भयो? सरकार त परिवर्तन भयो, सरकार कम हुँदै गयो। अघि मैले भने जस्तै उदारीकरण भयो, विश्वव्यापीकरण भयो, बजार पनि चेन्ज हुँदै थाल्यो। अनि त्यसलाई अब सामना गर्न हामी चाहिँ कहाँ जानु पर्यो? सार्वजनिक व्यवस्थापनमा जानु भनेको राज्यको भूमिका बढाउनु पर्यो, भूमिका बढाउने, कार्यक्षेत्र घटाउने र निजी क्षेत्र जस्तै हामी प्रभावकारी पनि बन्नु पर्यो, हाम्रो म्यानेजरियल क्यापेसिटी पनि बढाउनु पर्यो। हो, यो सबै सञ्चालन हुन गर्ने सक्ने गरिकन क्षमता भएको प्रशासन चाहिँ सार्वजनिक व्यवस्थापन हो है। त्यसकारण सार्वजनिक व्यवस्थापन भनेको चाहिँ प्राय चाहिँ हामी बढीभन्दा बढी चाहिँ निजी क्षेत्र जस्तै हो मुख्य चाहिँ, तर हाम्रा संरचनाहरू, हाम्रा कार्यक्षेत्र, हाम्रा यी कुराहरू चेन्ज हुने हो। यो विश्वव्यापीकरणले गर्दा, कार्यकुशलताले गर्दा, कार्यदक्षताले गर्दाखेरि चेन्ज हुने हो। त्यो भनेको सार्वजनिक व्यवस्थापन हो। त्यसैले सार्वजनिक व्यवस्थापन भनेको राज्य सञ्चालनका लागि हैन हामीले स्रोत साधनको व्यवस्थापन गर्ने, परिचालन गर्ने, नियमन गर्ने, आकस्मिक काम गर्ने, यी सबै कुरा के हो त? सार्वजनिक प्रशासन थियो। हो, त्यसलाई अब यो यदि राम्रो भयो भने त्यसलाई सुधारिएको सार्वजनिक प्रशासन is equal to सार्वजनिक व्यवस्थापन भन्नुहोस् के है। यो जनताको हितका लागि स्थापना भएको स्रोत साधनहरू कुशलतापूर्वक सञ्चालन गर्यो भने, त्यो व्यवस्थापकीय कौशल भयो भने त्यो सार्वजनिक व्यवस्थापन भयो। त्यसकारण सार्वजनिक प्रशासनबाट सार्वजनिक व्यवस्थापनमा जाने। अब यसको के छ त? परिचय र कार्यक्षेत्र भनेको छ नि, त्यो हो परिचय हैन। परिचय। अब काम के के गर्छ त यसले? परिचयमा केही समस्या छ साथीहरूको? परिचयमा केही छ साथीहरूको प्रश्न? बुझ्नुभयो कि बुझ्नु भएन? पहिले भन्दा राम्रो हुनु भनेको चाहिँ के रहेछ त? सार्वजनिक प्रशासन चेन्ज भएपछि के हुँदो रहेछ? सार्वजनिक व्यवस्थापन हुँदो रहेछ है। हो, सङ्गठन अब प्रशासन राम्रो भयो भने सार्वजनिक व्यवस्थापन हुन्छ भन्नुहोस् न। अब यसमा चाहिँ है, यसको कार्यक्षेत्र के के त? यसको कार्यक्षेत्र भनेको हाम्रो नागरिकको व्यवहार, पहिले त शासन सञ्चालन गर्ने, दोस्रो काम भनेको मानवको व्यवहारहरूलाई नियमन गर्ने, तेस्रो भनेको पूर्वाधारहरूको विकास गर्ने है, पूर्वाधारहरूको विकास गर्ने, नियमित र आकस्मिक काम गर्ने, जुन पहिलेको थियो नि त्यो सबै काम हो। त्यस्तै है, अनि त्यस्तै निरन्तर यसको काम भनेको सरकार, शासकीय साझेदार, निजी क्षेत्र यिनीहरूसँग पनि मिलेर काम गर्ने, त्यो काम पनि अब थपियो। त्यसैले यो चाहिँ सार्वभौम सत्ता सहितको काम हो, होइन? त्यसकारण यसको काम भनेको एउटा त पोस्ट कर्वको काम हो, योजना तर्जुमा गर्ने, सङ्गठन गर्ने, होइन? त्यसपछि नेतृत्व गर्ने, निर्देशन दिने, होइन? यो पोस्ट कर्वको काम हो। अर्को शासन सञ्चालनको काम हो। यसको कार्यक्षेत्र सबै हो क्या, के के हुन सक्छ, हुन सक्छ अब सबैतिर है। यो सबै कामहरू यसमा रहन्छ। हो, विकासात्मक काम हो, होइन? विकासात्मक काम, मनोरञ्जनात्मक कार्य, सबै कार्य के हो त? स्रोत साधनको यो के हुन्छ त? जोडिन्छ यसमा है।
अब फाइनलमा जाउँ। त्यसो भए सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन के हो त भनेर दिन सक्ला तपाईँलाई। परम्परागत प्रशासन र सार्वजनिक व्यवस्थापनमा के फरक छ भने यसरी बुझ्नु होला। यसले चाहिँ सामान्य डेली एक्टिभिटिजमा काम दिन्छ, यो त स्ट्राटेजिक हुन्छ, यसले उस उद्देश्य पुरा गर्छ। यसले मात्रै कार्यविधिमा जोड दिने, प्रोसेसमा मात्रै, यसले रिजल्टमा जोड दिन्छ। यसले आदेश गर्ने, यो चाहिँ सहभागिता गर्ने, यो चाहिँ आन्तरिक बाह्य वातावरणसँग सम्बन्धित छ बढी, यो चाहिँ आन्तरिक वातावरणमा पनि राख्नुपर्छ। यो प्रशासनको समष्टिगत स्वरूप हो, यो प्रशासनको व्यावसायिक हो, किनभने यसले रिजल्टको कुरा गर्छ नि त, म्यानेजरियल कुरा हो। यसले एकरूपताको कुरा गर्छ, यसले विविधताको कुरा गर्छ। त्यसैले यी दुईटाको बिचमा यो डिफरेन्स देखिन्छ। यसको कार्यक्षेत्रहरू मैले अघि भने, एउटा नियमनको, विकासको, सेवा प्रवाहको, अर्को सार्वजनिक नीति बनाउने, कार्यान्वयन गर्ने, मूल्याङ्कन गर्ने, एउटा पोलिसीको लेख्नुहोस्, अर्को नियम कानुनहरू कार्यान्वयन गर्ने, त्यो काम गर्ने, अर्को चाहिँ सेवा प्रवाह गर्नका लागि स्रोत साधनको व्यवस्थापन गर्ने गर्नुहोस्, अर्को विकास प्रशासन भन्नुहोस् हैन, विकासको योजनाहरू चलाउने, अर्को चाहिँ मान्छे तपाईँ हामीले लोकसेवामा लाने, विकास गर्ने, उपयोग गर्ने, सम्भार गर्ने काम पनि यही हो। त्यसपछि सुरक्षाको काम हो, कूटनीतिक काम हो, न्याय काम हो, वित्तीय व्यवस्थापनको, दैविक प्रकोपको, सङ्गठनको, स्रोत साधनको, सूचना प्रविधिका, यी सबै के हुन् त मुख्य मुख्य यसका कार्यक्षेत्रहरू हुन्। काम के गर्छ सरकारले गर्ने काम सबै लेख्नुहोस्। सार्वजनिक व्यवस्थापनमा केही नयाँ कुराहरू आइरहेका छन्, विश्वव्यापीकरण भइरहेको छ, हाम्रो टेक्नोलोजी चेन्ज भइरहेको छ, अब हामी कसरी त्यसलाई इन्कर्पोरेट गर्ने हैन, ब्लक चेन कसरी यो गर्ने, हाम्रोमा क्वालिटीको कुरा चाहिँ पनि कम्प्रोमाइज भइरहेछ हैन, सार्वजनिक व्यवस्थापनले दिने क्वालिटी एकदमै कमजोर छ हैन, त्यो कसरी हेर्ने हैन, त्यतातिर जानु पर्ला। अनि त्यसपछि अब हामीले सामाजिक सुरक्षाका कुराहरू जोडेका छैनौँ, सामाजिक सुरक्षा के हेर्ने होला हैन, त्यो चाहिँ सामाजिक सुरक्षा हाम्रो समाजलाई कसरी बुझ्ने होला त्यो कुरा पनि जोड्नुहोस् है। त्यस्तै अब हामी कसरी हाम्रो मानवको स्रोत व्यवस्थापन कसरी गर्ने त्यतातिर जानु पर्ला हैन है। अनि अब हाम्रा सङ्गठनहरू कसरी निर्माण गर्ने होला, अब त पुरै आइसिटी बेस्ड भइरहेको छ, योहरू हेर्ने। यसको समस्याहरू मैले त्यसरी चाहिँ त्यसैले यसको सार्वजनिक व्यवस्थापनमा देखिएका समस्या भनेको नीतिगत भन्नुहोस्, पुरानो व्यवस्थापनको त समस्या छैन, हाम्रो सार्वजनिक प्रशासनको समस्या हो। यसलाई व्यवस्थापन बनाउन यो च्यालेन्जहरू छ हाम्रो नीतिगत तरिकाले, संरचनागत तरिकाले, कार्यविधि तरिकाले, वातावरण तरिकाले, हाम्रा अन्य सुरक्षाहरू यो हो। एकपटक सर हेर्नुहोस् है। अब यसका उपायहरू भनेको अब हामी चाहिँ प्रत्येक काममा चाहिँ कस्ट बेनिफिट एनालाइसिस गरेर प्रभावकारी बनाउन सक्छौँ हैन। सिटिजन कार्डलाई राम्रो बनाउन सकिन्छ, हाम्रो सङ्गठनको ढाँचा छ त्यसमा चेन्ज गर्न सकिन्छ, राजनीति र प्रशासनको बिचको सम्बन्धलाई राम्रो बनाउने, कर्मचारीको मनोबल बढाउने, आउटसोर्स गर्ने, हैन, करियर डेभलपमेन्ट प्लान बनाउने, अघिका राम्रा राम्रा जति कुरा छन् नि हैन, पब्लिक चोइस थ्योरी गर्ने, रेसनल म्यानेजमेन्ट बाई अब्जेक्टिभ गर्ने, त्यो काम गरेर हामीले सार्वजनिक व्यवस्थापनलाई राम्रो बनाउन सक्छौँ है। जलवायु पनि परिवर्तन पनि चुनौती हो, त्योबाट कसरी छुट्ने भनेर होला। ल हुन्छ साथीहरू, यही हो यसको परिचय, यही हो यसका कार्यक्षेत्र, राम्ररी बुझ्नु होला है यो सार्वजनिक व्यवस्थापन। अब कसैले फेरि सार्वजनिक व्यवस्थापन किताब सिताबले नबुझेर हैरान बनाएछन्, त्यो सबै शाखा अधिकृतले किताब लेख्ने, आफू नबुझ्ने, अनि त्यसपछि मान्छेलाई कन्फ्युज बनाइदिने। त्यही भएर सार्वजनिक व्यवस्थापन भनेको अहिलेको सबैभन्दा राम्रो भनेको सबैलाई जोड्नु भने बेस्ट के हो, सार्वजनिक व्यवस्थापन हो हैन। सार्वजनिक प्रशासनलाई हैन। सुमनजी अघि भर्खर सनसेट ल भनिनँ मैले, दुईटा उदाहरण पनि दिएँ। ल यसरी चाहिँ हामीले यो सार्वजनिक व्यवस्थापन बिओएम होइन, एमबिओ, म्यानेजमेन्ट बाई अब्जेक्टिभ है।
ल हुन्छ, सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। यसरी चाहिँ पढ्नु होला त्यो सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र। कार्यक्षेत्र सबै राखे पनि हुन्छ, मुख्य कुरा यति हो है। ल हस्, thank you सबैजना साथीहरूलाई। सिद्धान्त भनेको चाहिँ होइन, सिद्धान्त अगाडिको होइन, सिद्धान्त भनेको जस्तो हुनुपर्छ त्यो लेख्ने। त्यो त मैले म्यानेजमेन्टको सिद्धान्त भने नि। यसको सिद्धान्त भनेको के गर्ने, सार्वजनिक व्यवस्थापनको सिद्धान्त भने चाहिँ यही भन्ने के यसको होइन, कस्तो हुनुपर्छ त्यही सिद्धान्त हो क्या। उद्देश्य परक हुने होइन, साझेदारी गर्ने, राम्रा राम्रा कुराहरू नै सिद्धान्तमा राख्नुहोस् न सार्वजनिक व्यवस्थापनको। हुन्छ साथीहरू, धेरै धेरै धन्यवाद। Thank you very much. Good night.